आजभोलि त देखभेट पनि छैन, कता कता हिँड्छ, यसो हेर्दाखेरि पनि तिमी यसो परेर हिँड्छौ। के हो त्यो चुनावको माहौल बनाउनु भएर तिमी दबेको परे हो कि के हो?
चुनाव जितिन्छ भन्ने कुरा मलाई विश्वासै भएर तपाईँलाई अस्ति नै मैले भनेको छु नि। अब अहिले यो सम्बन्धमा चुनावको मैदानमा हारजित पक्का नै भइ नै हाल्छ है, भाइले जित्छ भनेर मैले अस्ति नै तपाईँलाई जानकारी दिएको थिएँ, हो कि होइन त? अब अहिले त्यतिखेर त आँखा टेढो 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 लाग्नु पर्ने दाइ बेलानी हार्थ्यो। आफ्नो दाजुभाइको सम्बन्धमा त नजिक यसरी म हेरिहाल्छु।
होइन, त्यस्तो चाहिँ मैले अलिक देखिनँ कि अब तिमीले चुनाव जिते पनि नहार्यो भने मेरो चित्त दुख्छ, जित्यो भने, किनभने हामी दुईजना लडे पनि तिमी नहार्नु म नहार्नु मेरो कुरो हो, मलाई त्यस्तो लाग्छ। ठिक छ, तिमीले जित्यो भने नि मैले आफूले पनि दिएको जस्तो हुन्छ, तर एक समानसित तिमीले हेर्ला जस्तो त मलाई लागेन है, मलाई लागेन। किनभने अहिले पनि हजुर ए भाइ गर्छौ क्या तिमी अर्को अर्कै कुरा सुन्दै हिँड्छौ।
अब म गर्दिनँ, चुनाव जितेँ।
तिम्रो माहौल बडो भन्नेमा त्यस्तो हुनुपर्छ।
हुन्न हुन्न दाइ, मेरो दाइको सम्बन्ध त एकदमै मिलापमा राखिहाल्छु नि, मेरो दाइलाई म हेरिहाल्छु नि, किन
म त हेर तिम्रो होइन, तिम्रो भोटरलाई म कुनै हस्तक्षेप गर्न जान्न। अब ल है, तिमीहरूको खुसी भनिदिन्छु, मलाई बिहान देऊ, मेरो भाइलाई बिहान देऊ, तिमीहरू खुसी भनेको छु कि मैले।
अब म त्यो गर्दिनँ, त्यो चुनाव मैले जितेँ, अब आँखा दाइलाई यसरी छड्के हेर्ने, उता छड्के हेर्ने, सिधा हेरेर मेरो दाइ के छ भनेर म हेर्छु, माया गर्छु।
गर्छौ त?